आजको यो भिडियोमा म नेपालमा विवाह सम्बन्धी रहेको कानुनी प्रावधानहरूको बारेमा वर्णन गर्न गइरहेको छु। विवाह यानि कि एउटा यस्तो सामाजिक बन्धन जसमा हामी सबैले बाँधिनै पर्छ। सोही सम्बन्धमा हाल प्रचलित नेपालको कानुन अनुसार के के व्यवस्थाहरू रहेको छ भन्ने सन्दर्भमा यो भिडियोमा चर्चा गर्न गइरहेको छु। नेपालमा हाल प्रचलित कानुन हो मुलुकी देवानी संहिता 2074। यस संहिताको दफा 67 देखि दफा 92 सम्म विवाह सम्बन्धी विभिन्न प्रावधानहरू राखिएको छ। आजको भिडियो यही प्रावधानहरूको सम्बन्धमा रहेको छ, ताकि तपाईलाई यस सम्बन्धी रहेको कन्फ्युजनहरू हटाउन सजिलो हुन्छ। यदि यो भिडियो मन पर्यो भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै यो भिडियोमा धेरैभन्दा धेरै कमेन्टहरू पनि गर्नुहोला। अब लागौँ आजको भिडियोको विषयवस्तुतर्फ। सबभन्दा सुरुमा विवाह भएको मानिने। यस प्रावधान अन्तर्गत कुनै पुरुष वा महिलाले कुनै उत्सव, समारोह, औपचारिक वा अन्य कुनै कार्यबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिनेछ भनेर लेखिएको छ। यसैगरी विवाह अनअतिक्रमणीय सामाजिक बन्धन हुनेछ भनेर भनिएको छ। अनअतिक्रमीय यानि कि कसैले अतिक्रमण गर्न सक्दैन। यस सम्बन्धमा विवाह पुरुष र महिलाबीच दाम्पत्य तथा पारिवारिक जीवन प्रारम्भ गर्नको लागि कायम भएको एक स्थायी, अनअतिक्रमणीय तथा स्वतन्त्र सहमतिमा आधारित एक पवित्र सामाजिक तथा कानुनी बन्धन हुनेछ भनेर भनिएको छ। अब विवाह गर्ने स्वतन्त्रताको सम्बन्धमा, यस सम्बन्धमा प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही विवाह गर्ने, परिवार कायम गर्ने तथा पारिवारिक जीवनयापन गर्ने स्वतन्त्रता हुनेछ भनेर कानुनी प्रावधान रहेको छ। अब कस्तो अवस्थामा विवाह हुन सक्छ त, यानि कि विवाह हुन सक्ने अवस्था यस प्रकार रहेको छ। एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरी साथै बस्न मन्जुर गरेमा, अर्को पुरुष र महिला हाड नाता कर्नीमा सजाय हुने नाताको नभएमा, अर्को पुरुष र महिला दुवैको वैवाहिक सम्बन्ध कायम रहेको अवस्था नरहेमा र अर्को अति महत्त्वपूर्ण 20 वर्ष उमेर पुरा भएमा, यानि कि पुरुष र महिला दुवैको उमेर 20 वर्ष पुरा भएको खण्डमा मात्र विवाह हुन सक्छ। अब कस्तो अवस्थामा विवाह गर्नु हुँदैन वा गराउनु हुँदैन यस सम्बन्धमा यस प्रकार व्यवस्था रहेको छ। शरीरमा निको नहुने कडा रोग लागेको भएमा, अर्को यौनाङ्ग नभएको, नपुंसक भएको वा सन्तान उत्पादन गर्न सक्ने क्षमता नभएको प्रमाणित भएमा, यसैगरी अर्को पूर्ण रूपमा बोल्न वा सुन्न नसक्ने, पूर्ण रूपमा दृष्टिविहीन वा कुष्ठरोगी भएको, यसैगरी अर्को होस ठेगानमा नरहेको, अर्को गर्भवती भएको र अन्तिममा नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरी अदालतबाट सजाय पाएको व्यक्तिहरूको विवाह गर्नु हुँदैन वा गराउनु हुँदैन भन्ने कानुनी व्यवस्था रहेको छ। अब विवाह बदर हुने अवस्था, यानि कि यस प्रकारको यानि कि देहायको अवस्थामा विवाह बदर हुनेछ भनेर लेखिएको छ, व्यवस्था गरिएको छ। यस सम्बन्धमा पुरुष र महिलाको मन्जुरी नभई भएको विवाह बदर हुने, यसैगरी हाड नाता कर्नीमा सजाय हुने नाताका व्यक्तिहरूबीच भएको विवाह बदर हुनेछ। यसैगरी वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा गरेको अर्को विवाह पनि बदर हुन्छ। अब स्वतः विवाहको सम्बन्धमा रहेको व्यवस्था, यस अन्तर्गत कुनै पुरुषसँगको शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरी शिशु जन्मिएको प्रमाणित भएमा त्यस्तो महिला र पुरुषबीच स्वतः विवाह भएको मानिनेछ भन्ने कुरा नेपालको वर्तमान यानि कि प्रचलित कानुनमा व्यवस्था रहेको छ। यसैगरी विवाहलाई दर्ता गर्नुपर्ने व्यवस्था। यस व्यवस्था अन्तर्गत पति तथा पत्नीले कानुन बमोजिम तोकिएको अधिकारी समक्ष, तोकिएको अधिकारी भन्नाले सम्बन्धित वडा कार्यालयमा गएर वडा अध्यक्ष समक्ष भन्न खोजेको हो, समक्ष निवेदन दिई आफ्नो विवाह दर्ता गराउनु पर्नेछ। तर विवाह दर्ता नगराएकै कारणले मात्र त्यस्तो दम्पतिको विवाहले कानुनी मान्यता नपाउने भन्ने हुँदैन। अर्को, दर्ताद्वारा विवाह गर्न सक्ने व्यवस्था। यस व्यवस्था अन्तर्गत आवश्यक सम्पूर्ण बेहोरा तथा कम्तीमा दुईजना साक्षीको नाम समेत खुलाई नेपालभित्र भए सम्बन्धित जिल्ला अदालत र नेपाल बाहिर भए नेपालको राजदूतावास वा महावाणिज्य दूतावास समक्ष निवेदन दिई आफ्नो विवाह दर्ता गराउन सक्नेछ भन्ने कानुनी व्यवस्था रहेको छ। यसैगरी विवाहित महिलाको थर प्रयोग सम्बन्धी कानुनी व्यवस्था। यस व्यवस्था अन्तर्गत विवाहित महिलाले विवाहपछि बाबु वा आमाले प्रयोग गरेको थर वा निजको पतिको थर वा दुवै थर प्रयोग गर्न सक्नेछिन् भन्ने व्यवस्था रहेको छ। यसैगरी वैवाहिक सम्बन्ध अन्त्य भएको मानिने अवस्था, देहाय बमोजिमको अवस्थामा वैवाहिक सम्बन्ध अन्त्य भएको मानिनेछ। कानुन बमोजिम विवाह बदर भएमा, कानुन बमोजिम पति पत्नीको सम्बन्ध विच्छेद भएमा अनि पत्नीले कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरेमा पनि विवाह अन्त भएको मानिनेछ। आशा छ यो भिडियोबाट यहाँहरूले नेपालको वर्तमान कानुन अनुसार विवाहसँग रिलेटेड सम्बन्धित केही कानुनी प्रावधानहरूको बारेमा जानकारी प्राप्त गर्नुभएको छ। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। Thanks a lot for watching this video. Thank you.